हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष 5वटा बेडरुम भएको 1.5 तल्ले घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, यो चाहिँ एउटा क्लाइन्टकै रिक्वेस्ट अनुसारले घरको डिजाइन गरेको छु है त। यो भिडियो म तपाईहरुलाई सेयर गर्दैछु। तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। ल हेर्नुस् त साथीहरु, यो भिडियोमा म तपाईहरुलाई घरको भित्री लेआउटको साथसाथै हाम्रो घरको डाइमेन्सन डिटेल, नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक के कति छोड्ने हैन, फाइनली यो घर बनाउँदा कति कति खर्च पर्छ, ती सबै कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्नेछु है त। भिडियो तपाईहरु स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। ल हस्त साथीहरु, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोडा भयो साथीहरु हैन। यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ भने यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ र हाम्रो ब्याक एलिभेसन यस्तो देखिने भयो है त। ल हेर्नुहोस् त, हाम्रो टपबाट फाइनली लुक हेर्नुपर्दा हेर्नुहोस् त, हाम्रो टप भ्यू चाहिँ यस्तो देखिने भयो। यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको टेरिस भयो भने यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको टेरिस रहेको छ है त साथीहरु। यो चाहिँ हाम्रो पेन्ट हाउस हुने भयो हैन। ल हेर्नुहोस् त साथीहरु, म तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहेँ, 3D प्लानमा। ल हेर्नुहोस् त, एकैछिन म तपाईहरुलाई 3D plan देखाउन चाहेँ। ल हेर्नुहोस् त, हाम्रो घरको लेआउट के कस्तो रहेको छ भने साथीहरु, यहाँ हेर्नुहोस् त, स्टेप्स राखिएको छ। यहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ साथीहरु हैन। यहाँ चाहिँ मैले प्लिन्थ हाइट चाहिँ 1.5 फुट मात्रै उठाएको छु। यो चाहिँ हाम्रो मेन गेट हुने भयो। यहाँबाट हामी भित्री प्यासेजमा इन्ट्री गर्छौँ है त। ल हेर्नुहोस् त, प्यासेजको दुवैपट्टि चाहिँ हाम्रो बेडरुम राखिएको छ साथीहरु हैन। क्लाइन्टको रिक्वेस्ट अनुसारले उहाँले मलाई यति यतिको चाहिएको छ भनेपछि मैले त्यो अनुसारले डिजाइन गरेको छु हैन। यसमा चाहिँ साथीहरु तपाईहरुले अब आफ्नो आवश्यकता अनुसारले रुमको साइज चाहिँ बढाउन सक्नुहुन्छ है तपाईहरुसँग इफ जग्गा एभाइलेबल छ भने है त। ल हेर्नुहोस् त, हाम्रो लेफ्ट साइडमा चाहिँ यहाँ फर्स्ट रुम चाहिँ बेडरुम राखिएको छ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरु। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ भने यतापट्टिको राइट साइडको हाम्रो दुईटै चाहिँ बेडरुम राखिएको छ है त। अर्थात् हाम्रो ग्राउन्ड फ्लोरमा जम्मा 3वटा बेडरुम भयो, एउटा किचन, एउटा टोयलेट बाथरुम भयो। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डिटेल थियो साथीहरु। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरको हेरौँ त। फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने साथीहरु, ल हेर्नुहोस् त, अगाडि चाहिँ यहाँ हाम्रो कौसी राखिएको छ है त। अगाडि चाहिँ यहाँ हाम्रो कौसी राखिएको छ हैन। यो चाहिँ हाम्रो किचन रुम हुन्छ एज it is हैन। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। यो चाहिँ हाम्रो दुईवटा बेडरुम हुन्छ एज it is है त। तपाईहरुले आफ्नो इच्छा अनुसारले यसलाई चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ। मोडिफाई भन्नाले रुमको साइज चाहिँ हल्का तन्काउन सक्नुहुन्छ, यसमा चाहिँ अलिकति सानो राखिएको छ है त। ल यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको लेआउट भयो साथीहरु। अब चाहिँ हामी एकैछिन टेरिसको लुक हेरौँ त। टेरिसमा चाहिँ कस्तो रहेको छ भने साथीहरु हैन, भर्याङ रुमको ठ्याक्कै माथि यहाँ चाहिँ हाम्रो पेन्ट हाउस राखिएको छ हैन। अन्य चारवटै साइडमा चाहिँ रेलिङ राखिएको छ। रेलिङ चाहिँ तपाईहरुले डिजाइन चेन्ज गर्न सक्नुहुन्छ अथवा यही अनुसारको पनि राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ गयो हाम्रो घरको लेआउट साथीहरु। अब चाहिँ म तपाईहरुलाई डाइमेन्सन डिटेल भन्न चाहन्छु है त। ल हेर्नुहोस्, त्यसको लागि म फेरि तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहेँ। एकैछिन हेर्नुहोस् है त। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको 3D plan भयो साथीहरु। यसको हाम्रो अगाडिको घरको अगाडिको मोहरा कति रहेको छ भने 25 फुट रहेको छ है त। ल हेर्नुहोस् त, म तपाईहरुलाई डाइमेन्सन देखाउन चाहेँ। ल हेर्नुहोस् है त, 25 फुट चाहिँ हाम्रो घरको अगाडिको मोहरा भयो साथीहरु। र घरको लम्बाइ कुरा गर्नु पर्यो भने यो इन्डदेखि लिएर यो इन्डसम्म एक्सेप्ट बरन्डा बाहेकको कुरा गर्दैछु म हैन, यो चाहिँ हाम्रो 30 फुट हुन्छ है त। अर्थात् हाम्रो प्लिन्थ एरिया कुरा गर्नुपर्ने हो साथी भने हैन, प्लिन्थ एरिया चाहिँ हाम्रो 750 स्क्वायर फुट रहेको छ है त। ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया चाहिँ हाम्रो 750 स्क्वायर फुट रहेको छ है त। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल भयो बाहिरी। अब चाहिँ हामी कुरा गरौँ साथीहरु माथिको है त। ल हेर्नुहोस् त, माथि चाहिँ हाम्रो कस्तो रहेको छ भने सेम डाइमेन्सन रहेको छ, बाँकी एउटा रुम चाहिँ यहाँबाट हटाइएको छ र त्यो रुम कति हटाइएको छ भन्ने कुरा म तपाईहरुलाई जब अगाडिको रुमको डाइमेन्सन भन्नेछु ग्राउन्ड फ्लोरको, त्यसमा त्यो अनुसारले तपाईहरुले थाहा पाउन सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, फेरि तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहे चाहिँ अब चाहिँ हामी भित्री डाइमेन्सन डिटेल हेर्छौँ है त। ल हेर्नुहोस् त साथीहरु, ल हेर्नुहोस् है त, ग्राउन्ड फ्लोरमा जाउँ। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट भयो साथीहरु हैन। अब चाहिँ हेर्नुहोस् त साथीहरु, सर्वप्रथम त हाम्रो गेट कति साइजको राखिएको छ भने ल हेर्नुहोस् त, 4 फुट 5 इन्च चाहिँ हाम्रो मेन डोरको साइज भयो साथीहरु हैन। अर्थात् हाम्रो यो प्यासेज पनि 4 फुट 5 इन्चको चौडाइको राखिएको छ हैन। र लेफ्ट साइडको फर्स्ट रुमको कुरा गर्ने हो भने साथीहरु ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो 9 फुट 4 इन्च चाहिँ यसको चौडाइ भयो हैन। र यसको लम्बाइ कुरा गर्ने हो भने साथीहरु ल हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 10 फुट 7 इन्च राखिएको छ यो बेडरुमको हैन। सिमिलरली यतापट्टि किचन रुमको हेर्नुहोस् त, किचन रुमको साइज कति राखिएको छ भने 9 फुट 4 इन्च चाहिँ हाम्रो यसको चौडाइ भयो भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरु 12 फुट 5 इन्च यसको लेन्थ राखिएको छ है।
अब चाहिँ हामी कुरा गरौँ टोयलेट बाथरुमको। ल हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूले टोयलेट एन्ड बाथ दुईवटा राख्नुपर्ने हुन्छ। 4 फुट 6 इन्च यसको क्लियर स्पान चौडाइ राखेको छ भने यसको लेन्थको कुरा गर्नुपर्दा साथीहरू लेन्थ चाहिँ यसमा 6 फुट 11 इन्च अर्थात् 7 फुट चाहिँ यसको लेन्थ राखिएको छ है त टोयलेट बाथरुमको। ल यो चाहिँ भयो हाम्रो लेफ्ट साइडको डाइमेन्सन डिटेल साथीहरू, रुम, किचन रुम, टोयलेट बाथरुमको होइन। अब चाहिँ हामी भर्याङ रुमको कुरा गरौँ साथीहरू। भर्याङ रुमको साइज कति राखिएको छ भने 9 फुट 1 इन्च चाहिँ यसको लेन्थ भयो साथीहरू होइन। र यसको चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 6 फुट 11 इन्च राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो भर्याङ रुमको डाइमेन्सन डिटेल। अब चाहिँ हाम्रो बेडरुमको साइज कति राखिएको छ त है त, राइट साइडको हेर्नुहोस् त, 8 फुट 8 इन्च मात्रै यसको चौडाइ राखेको छ। तपाईँहरूसँग जग्गा छ भने त्यही अनुसारले तपाईँहरूले यसको चौडाइ चाहिँ बढाउन सक्नुहुन्छ होइन। ल हेर्नुहोस् त, यो चाहिँ अब हामी लम्बाइ हेर्दैछौँ, लम्बाइ चाहिँ यसको 10 फुट राखिएको छ होइन। सिमिलरली यतापट्टि हेर्नुहोस् त, ल हेर्नुहोस् है त, 10 फुट 7 इन्च चाहिँ यसको लेन्थ राखिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू सेम चाहिँ यसमा 8 फुट, सरी यहाँबाट हेरौँ है त। ल हेर्नुहोस् त, 8 फुट 8 इन्च चाहिँ यसको चौडाइ राखिएको छ। यो चाहिँ हाम्रो भयो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू है त। ल अब चाहिँ हामी फर्स्ट फ्लोरको हेर्छौँ साथीहरू। ल हेर्नुहोस् त, हाम्रो फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने यो जुन माथिको डाइमेन्सन रहेको छ होइन, रुमहरू रहेको छ, त्यसको म तपाईँहरूलाई डाइमेन्सन भन्छु होइन। ल हेर्नुहोस् त, भित्री चाहिँ हाम्रो 9 फुट 4 इन्च राखिएको छ यसको किचन रुमको चौडाइ भने साथीहरू यसको लम्बाइ तपाईँहरूले 12 फुट 5 इन्च राख्नुपर्ने हुन्छ होइन। टोयलेट बाथरुम चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त, 7 फुट यसको लेन्थ राखिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा 4 फुट 6 इन्च राखिएको छ है। अब चाहिँ हामी भर्याङ रुमको कुरा गर्छौँ साथीहरू। ल हेर्नुहोस् त, टेरिसमा जानको लागि यो भर्याङ राखिएको छ होइन। र यसको लेन्थ हुन्छ 9 फुट 1 इन्च र यसको चौडाइ कुरा गर्नु पर्यो भने 6 फुट 11 इन्च चाहिँ हाम्रो यसको चौडाइ राखिएको छ भने अर्को जुन हाम्रो बेडरुम राखिएको छ साथीहरू, यो बेडरुमको साइज कुरा गर्नुपर्दा 8 फुट 8 इन्च चाहिँ यसको चौडाइ राखेको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ चाहिँ यसमा 10 फुट राखेको छ है त। सिमिलरली हाम्रो हेर्नुहोस् त, फ्रन्ट साइडको बेडरुमको साइज कुरा गर्नुपर्दा 8 फुट 8 इन्च यसको लेन्थ राखिएको छ, सरी चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 10 फुट 7 इन्चको राखिएको छ है त। यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेल होइन। अब चाहिँ एकैछिन हामी पेन्ट हाउसतिर ध्यान दिउँ त साथीहरू। पेन्ट हाउसतिर कस्तो रहेको छ भने ल हेर्नुहोस् है त, पेन्ट हाउसमा चाहिँ हाम्रो बाहिरी डाइमेन्सन डिटेल कति हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्छु। ल हेर्नुहोस् त, हाम्रो पेन्ट हाउसको साइज कति राखिएको छ भने बाहिरी डाइमेन्सन होइन 8 फुट 7 इन्च चाहिँ यसको चौडाइ भयो साथीहरू र यसको लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ चाहिँ यहाँ 10 फुट 4 इन्च हुन जान्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ म तपाईँहरूलाई एकछिन फेरि पनि के देखाउन चाहन्छु भने हामीले यतिको घर बनाउँदा पिलर कहाँ कहाँ राख्ने होइन, कतिवटा राख्ने र यसको साथसाथै हामीले घर बनाउँदा नगरपालिकाको मापदण्ड अनुसारले सेट ब्याक के कति छोड्ने त भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कतिवटा पिलर लाग्छ भने साथीहरू हेर्नुहोस् है त। ल हेर्नुहोस् त, हाम्रो यहाँदेखि यहाँसम्म स्प्यान कति राखेको छ, 14 फुट 4 इन्च राखिएको छ होइन। अर्थात् हाम्रो सेन्टर टु सेन्टर कुरा गर्नुपर्ने भने लगभग 14 फुट जति जान जान्छ। 1 2 3 4 4 5 6 7 8 9 10 11 12, जम्मा हाम्रो यो घरमा 12वटा पिलर लाग्ने भयो साथीहरू होइन। पिलर चाहिँ तपाईँहरूले डिजाइन गराउँदा त्यहाँको नर्म्स हिसाबले राख्नु होला होइन, इन्जिनियरको सल्लाह हिसाबले राख्नु होला है त। ल यो चाहिँ भयो हाम्रो पिलर कतिवटा लाग्छ भन्ने कुरो साथीहरू। अब चाहिँ हामीले यतिको घर बनाउँदा होइन कति सेटब्याक छोड्ने र त्योभन्दा पहिले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। यसमा चाहिँ हामीले वाल थिकनेसहरू के कति राखेका छौँ भने ल हेर्नुहोस् त, हाम्रो बाहिरी वाल थिकनेस सबै 10 इन्च थिकनेसको राखेको छ भने भित्री पार्टिसन वालहरू सबै चाहिँ हाम्रो 5 इन्च थिकनेसकै राखेको छ है त। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा र फर्स्ट फ्लोरमा पनि सिमिलरली त्यस्तै टाइपको राखेको छ। हाम्रो बाहिरी वाल थिकनेस 10 इन्चको छ भने भित्री पार्टिसन वालहरू पनि यसमा 5 इन्चकै राखेको छ है त। यो चाहिँ भयो हाम्रो घरको वालको डिटेल साथीहरू। अब चाहिँ फाइनली हामीले यो घर बनाउनु पर्यो है त, यो घर बनाउनु पर्यो तर नक्सा पास गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले झ्याल ढोकाहरू राखिसकेपछि सेटब्याक छोड्नुपर्ने हुन्छ। त्यो चाहिँ कति छोड्ने त ल हेर्नुहोस् त, हाम्रो घरको सुरु मैले चारैतिरको मोडा देखाएको थिएँ मैले। ल हेर्नुहोस् त, हाम्रो ब्याक साइडमा चाहिँ झ्याल ढोकाहरू राखिएको छैन। ब्याक साइडमा हामीले आफ्नो जग्गाको सिमाना हैन पुरै पक्रेर घर बनायौँ है त, पछाडि चाहिँ हामीले सेटब्याक राख्न मिलेन। ल बाँकी अन्य साइडमा चाहिँ हामीले यहाँ हेर्नुहोस् त झ्याल ढोकाहरू राखिसकेपछि यतापट्टि चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। र त्यो कति छोड्ने त भन्दा हेर्नुहोस् त हाम्रो लेफ्ट साइडमा र राइट साइडमा मिनिमम तपाईहरुले 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ भने अगाडि चाहिँ मैले यहाँ कति छोडेको छु भन्दा मेरो सजेसन के हुन्छ भने अलवेज हैन मिनिमम तपाईहरुले 10 फुटदेखि 15 फुटसम्म छोडेर घर बनाउनुहुन्छ है त। त्यही हिसाबले के हुन्छ भने आफ्नो हैन गाडी पार्किङ भइहाल्यो, अन्य कामहरू गर्न सजिलो हुन्छ हैन। र मिनिमम तपाईहरुले 8 फुट चाहिँ छोड्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त 15 फुट चाहिँ मैले यहाँ अगाडि चाहिँ जग्गा राखेर मात्रै घर डिजाइन गरेको छु है त। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल साथीहरू। अब चाहिँ फाइनली यसमा चाहिँ हामीले ओपनिङको कुरा गर्छौँ र बजेट कति लाग्छ त्यो पनि हेर्छौँ है त। ल हेर्नुहोस् त ओपनिङ चाहिँ यसमा मैले झ्यालको साइज साथीहरू हैन 4 फुट या 5 फुटको राखेको छु र कहाँ कहाँ राखेको छु त्यो म तपाईँहरूलाई सरसर्ती भन्छु है त। साइज चाहिँ हाम्रो त्यही 4 फुट बाई 5 फुटको हुन्छ हैन। ल हेर्नुहोस् त फ्रन्ट साइडको यो जुन हाम्रो बेडरुम राखेको छ त्यसमा चाहिँ हाम्रो दुईवटा बाहिर एउटा भित्र गरेर तीनवटा झ्याल राखेको छ र एउटा हाम्रो ढोका राखेको छ। त्यो चाहिँ ढोका हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ भने बाँकी झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको हुन्छ है त। किचनमा चाहिँ हाम्रो दुईवटा झ्याल राखेको छ, एउटा ढोका राखेको छ, साइज चाहिँ हाम्रो सेम हुन्छ हैन। टोइलेट बाथरुममा चाहिँ हाम्रो 2.5 फुट बाई 7 फुटको एउटा ढोका राखेको छ भने एउटा हाम्रो लङ टाइपको भेन्टिलेसन राखेको छ, तपाईँहरूले राख्न सक्नुहुन्छ हैन रिक्वायर साइजको। ल हेर्नुहोस् त बाँकी चाहिँ हाम्रो दुईटै बेडरुममा हेर्नुहोस् त यो बेडरुममा दुईवटा झ्याल र यो बेडरुममा दुईवटा झ्याल, एउटा एउटा ढोका र साइज चाहिँ हाम्रो त्यही हुन्छ। झ्यालको चाहिँ हाम्रो 4 फुट बाई 5 फुट र ढोकाको चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै हुन्छ है त। त्यसै गरी साथीहरू फर्स्ट फ्लोरको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त हाम्रो अगाडिको रुममा चाहिँ जम्मा दुईवटा झ्याल राखेको छ, एउटा ढोका राखेको छ र त्यसको साइज हुन्छ हाम्रो झ्यालको 4 फुट बाई 5 फुटको, एउटा ढोका छ त्यसको साइज हुन्छ हाम्रो 3 फुट बाई 7 फुटको र टोइलेट बाथरुममा चाहिँ हाम्रो सेम रहेको छ एज it is ground फ्लोरको हैन। ल हेर्नुहोस् त बाँकी चाहिँ यतापट्टिको दुईटै बेडरुममा दुई दुईवटा झ्याल राखेको छ, एउटा एउटा ढोका राखेको छ। झ्यालको साइज चाहिँ हाम्रो 4 फुट बाई 5 फुटकै राखेको छ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै हुन्छ र यसरी फ्रन्टमा चाहिँ हाम्रो तीनवटा झ्याल राखेको छ है त। साइज चाहिँ हाम्रो सेम हुन्छ। ल यो चाहिँ भयो हाम्रो ओपनिङको कुराहरू साथीहरू हैन। अब चाहिँ फाइनली यति यति घर बनाउँदा प्लास्टर, पेन्टिङ हैन, वायरिङ, प्लम्बिङ कामहरू सबै इन्क्लुड गरेर कति यति खर्च पर्छ भन्ने साथीहरू तपाईहरुको मनमा खुल्दिल हुनसक्छ। ल म तपाईहरुलाई जानकारी गराउन चाहन्छु यतिको घर बनाउँदा तपाईहरुलाई 37 लाखसम्म है, अलिकति तलमाथि हुनसक्छ साथीहरू त्यसमा, तर लगभग टेन्टेटिभ 37 लाखसम्म तपाईहरुलाई यो घर पुरै कम्प्लिट हुनसक्छ हैन, एज it is जस्तो तपाईहरुले यहाँ भिडियोमा देखिराख्नु भएको छ है त। ल हस्त साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस्त साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.